सीमामा तस्करीको पोल खुल्यो, गृहमन्त्रीकै अगाडि स्थानीयको आरोप।
अहिले पनि भइरहेछ?
भइरहेछ त्यहाँ।
सशस्त्रकै मिलेमतोमा हुन्छ तस्करी। पूर्व सूचना बिना सिर्सिया नाका पुगेका गृहमन्त्री सुदन गुरुङलाई स्थानीयले सुनाए तस्करीको वास्तविकता।
अलिकति यहीँ बस्नुहोस्, शामतिर खालि हेर्नु कति।
अब कारवाही हुन्छ कि फेरि सबै सेलाउँछ। पर्साको सिर्सिया सीमा नाकामा गृहमन्त्री सुदन गुरुङको छड्के अनुगमनका क्रममा स्थानीय बासिन्दाले खुलेआम तस्करीको गम्भीर आरोप लगाएका छन्। पूर्व जानकारी नै नदिई सीमा क्षेत्रमा पुगेका गृहमन्त्रीलाई स्थानीयले भारततर्फ तस्करीका सामान बोकेका मोटरसाइकल तयारी अवस्थामा रहेको, सुरक्षाकर्मी फर्किएपछि मात्रै सामान नेपाल भित्राइने गरेको दावी गरेका छन्। यति मात्र होइन, स्थानीयले नाकामा जडान गरिएको सीसी क्यामेराकै निगरानीमा तस्करी हुने र केही सुरक्षाकर्मीको मिलेमतो रहेको आरोप समेत गृहमन्त्री समक्ष राखेका छन्। गुनासो सुनेपछि गृहमन्त्रीले तत्काल घटनाबारे बुझ्न निर्देशन दिएको भिडियो सार्वजनिक भएको छ। स्थानीयको भनाई अनुसार सीमा क्षेत्रमा हुने गतिविधिबारे त्यहाँ बस्ने नागरिकलाई सबैभन्दा बढी जानकारी हुन्छ। पटक पटक आवाज उठाउँदा पनि सम्बन्धित निकायले बेवास्ता गर्ने गरेको उनीहरूको गुनासो छ। यद्यपि सुरक्षाकर्मीको संलग्नता वा मिलेमतो सम्बन्धी आरोपहरू हाल स्थानीयले लगाएका आरोप हुन्। यी आरोपहरू सम्बन्धित निकायबाट स्वतन्त्र रूपमा पुष्टि भएका छैनन्। अब प्रश्न उठेको छ, गृहमन्त्रीले प्रत्यक्ष रूपमा स्थानीयका गुनासा सुनेपछि दोषी भेटिएमा कारवाही हुन्छ कि यो विषय पनि केही दिनपछि सेलाएर जान्छ। सीमामा हुने अवैध गतिविधि नियन्त्रण र राज्य संयन्त्रप्रतिको जनविश्वास कायम गर्न निष्पक्ष छानबिन र आवश्यक कारवाहीको अपेक्षा स्थानीयवासीले गरेका छन्।
अलिकति यहीँ बस्नुहोस्, शामतिर खालि हेर्नु कति।
तिमीहरू बाइकमा गएर सर आउनु।
हामीलाई चाहिएको गृहमन्त्री सुदन गुरुङ होइन क्या, तिमी हामीलाई चाहिएको पूर्व गृहमन्त्री जति पनि छ नि, रमेश लेखक के के भन्ने होइन, रमेश लेखक जस्ता गृहमन्त्रीहरू चाहिए हो हामीलाई। हामीलाई बालेन जस्तो प्रधानमन्त्री चाहिएको होइन, हामीलाई केपी शर्मा ओली जस्तो प्रधानमन्त्री चाहिएको हो। हामीलाई हरेक घुसकाण्डदेखि अख्तियारदेखि सब संवेदनशील सिस्टमलाई पकडमा ल्याएर आफ्नो कार्यकर्ता र आफ्नो माताका व्यक्तिलाई मात्र है, व्यक्तिको सपोर्टमा मात्र कुरा गर्ने गृहमन्त्री चाहिएको हामीलाई। हामीलाई त्यो मास्क लगाएर होइन, सिभिल ड्रेसमा एज अ म गृहमन्त्री हुँ भन्ने कुरा बिर्सिएर बोर्डरमा गएर बोर्डरको अवस्था के छ है त्यो छानबिन गर्ने खालको गृहमन्त्री हामीलाई त्यस्तो चाहिएकै होइन नि है। आज सामाजिक सञ्जालमा यस्ता भिडियोजहरू देखिन्छन्, कतिले स्टन्ट सम्झिन्छन्, बट छोडिदेऊ, स्टन्टै किन नहोस्। Have any गृहमन्त्री, home minister did that in Nepal? नेपालको क्षेत्रमा प्रधानमन्त्री बालेन दाईले अहिले गरेको यी कामहरू हेरेर कोही पनि माइका लाल प्रधानमन्त्रीले आजसम्मको हिस्ट्रीमा गर्यो? 16देखि 17 वर्ष त नेपाललाई डल्लो र कचुम्बर बनाएर राखेकै हो नि, राइट? आज केही छिनपछि आज बालेन सरकारको ठिक छ, केही नीति नियम र कार्यान्वयन, केही इन्स्ट्रक्सनहरूले केही नेपालीलाई मार पर्छ पनि क्या है। सबै एकैचोटिमा स्मुथली जान सक्दै सक्दैन, कोही पेलिनै पर्छ, कोही पेलिन्छ है। तर हामीले समग्रमा हेर्ने हो, 2-4 वर्ष यसो कम्प्रोमाइज गरेर लेट्स चाहिँ केही सामानमा 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ, मानव विद्युतकै कुरा गरौँ, 2 रुपियाँ 3 रुपियाँ तिर्नु परोस् है, छोडिदेऊ नि त, एक वर्षसम्म गरौँ हेरौँ होइन। नेपालले बालेन सरकारले ल्याएको यो नीतिले हाम्रो 4 रुपियाँले त केही फरक पर्दैन, तर त्यो 4 रुपियाँले हाम्रो नेपाललाई साँच्ची नै अगाडि बढाउन है, साँच्चीकै समृद्धिको बाटोतिर लैजान्छ भनेपछि त्यो सहन सक्ने हामीसँग क्षमता हुनु पर्यो क्या, जुन क्षमताको अभाव छ हामीमा। हामीलाई त्यस्ता गृहमन्त्री होइन, रोडमा गएर भन्सारका गिरोहहरूदेखि लिएर हरेक चिज सर्वसाधारण जनतासँग बसेर, भुइँमा बसेर, मास्क लगाएर, चस्मा लाएर, विदाउट गार्ड, if कसैले पनि त्यहाँ नोटिस गर्थ्यो भनेपछि they can shut him down क्या होइन, they can shut him down right away. यस्तो डर नमानिकन जाने मान्छेहरू, जाने गृहमन्त्रीहरू है, तिमीहरूले जिन्दगीमा पाउँदैन। तिमीहरूले सिर्फ तामिल मुभीमा देख्छौ यस्तो कुराहरू, तामिल मुभीमा होइन, हाम्रो एउटा अनिल कपुरको मुभी थियो होइन, त्यसै गरी सेम यस्ता यस्ता मुभीमा मात्र देख्न पाउँछ। तर आज चित्रमा चित्रण गरिएका क्यारेक्टर्सहरू है, फिल्मी नाटकका अभिनयहरू आज आफ्नो लाइफ, आफ्नो देशमा आफ्नो गृहमन्त्रीले गरेको देख्दा तिमीहरूलाई खुसी छैनौ क्या? विरोधमाथि विरोध, विरोधमाथि विरोध। कहिले विकास गर्ने? कहिले चाहिँ तिमीहरूले सच्चा आफूले भनेको जस्तो गृहमन्त्री र प्रधानमन्त्री पाउने? This is my question to everyone. Everyone has to listen and compromise yourself. तिमीहरूलाई चाहिएको नेपाल अथवा तिमीहरूलाई चाहिएको कुनै पर्टिकुलर नेता? तिमीहरूलाई चाहिएको आफ्नो जन्मभूमि अथवा तिमीहरूलाई त्यही करप्ट नेताले यसो सहयोग गरिदिएर जागिर पाएको, यसो सहयोग गरिदिएर विदेश आउन पाएको, त्यो अवस्था। त्यही भएर ध्यानमा राख है, सहँदै जाऊ। धेरै विरोधको पोकोलाई नउमार के आफ्नो मनमा, केही सहनशीलता पनि राख आफूमा है त। That's all, bye and Jay Nepal.
ल हेर्नु त साथीहरू, हाम्रा गृहमन्त्री सुदन गुरुङ कसैलाई थाहै नदिकन उहाँ सीमा क्षेत्रमा पुगेर अनुसन्धान सुरु गरिसकेछन्। गृहमन्त्री हराए भनेर यता गृह मन्त्रालयमा सुरक्षाकर्मीहरू खोज्दाको हैरान हो। यस्तो फाइदा हुन्छ के युवालाई देश सुम्पिँदाखेरि। अब बुढाबुढी थिए भनेदेखि उता दौरा सुरुवाल खोज्नु पर्यो, लौरो कता छ लौरो खोज्नु पर्यो, ढाका टोपी खोज्नु पर्यो, पिसाब लागा लागे गर्छ टोयलेट जानु पर्यो, अब टोयलेट लागा लागे गर्छ टोयलेटतिर फेरि छिर्न पर्यो, अब सुरक्षाकर्मीहरू कता छन् खोज्न पर्यो। बुढाबुढीलाई देश सुम्पेर कामै छैन नि। युवालाई देश सुम्पिँदाखेरि बङ्की बङ्क फलान्छन्, सीमा क्षेत्रमा पुग्छन्, कहाँ के भएको छ कस्तो भएको छ एकछिनमा अनुसन्धान गरेर सिध्याउँछन्। अब बुढाबुढीले सक्छन् त? त्यही भएर युवाले चलाएको देश र बुढाखाडाले चलाएको देश फरक हुन्छ क्या। त्यस कारणले गर्दाखेरि युवालाई देश सुम्पिन पर्छ, विकास चाँडो हुन्छ भन्नुको कारण यो।
रिलको होइन रियलको नेता हुनुपर्छ र यस्तो हुनुपर्छ। यसको एक्जाम्पल हाम्रो गृहमन्त्री सुदन गुरुङ हुन्। हालै साले बारा पर्साका सीमा नाकाहरूमा एक्लै बिना प्रहरीहरूलाई खबर गरे आम जनताहरूको बीचमा आम जनताहरूको समस्या बुझ्दै र सीमा नाकाहरूमा तस्करहरू कसरी तस्करी गरिरहेका छन्, यस्ता तस्करहरूलाई कसरी तह लगाउने बारे उहाँले पुरै एक्लै स्टिङ अपरेसनमा लाग्नु भएको छ। त्यसपछि उहाँको योजना छ भ्रष्टाचारीहरूलाई तह लगाउने। हालै तस्करहरूको लागि त खतराको घन्टी बजिसकेको छ, यसपछि पालो भ्रष्टाचारीहरूको रहेको छ। यस्तो नेता हुनुपर्छ, जनताहरूको बीचमा गएर जनताहरूको के समस्या हो भनेर कसरी समस्या समाधान गर्ने बारे पहिलो कर्तव्य नेताको हुन्छ। तर यहाँ त हाम्रो मधेसमा उल्टै छ, नेताहरू एक पटक पावरमा गइसकेपछि बाल पनि दिँदैनन्। यस्तै हो हाम्रो मधेसको हालत। तर सबैभन्दा जरुरी बुझ्नु के छ भने जनताले यदि नेताहरूलाई भोट दिएर जिताएका छन् भने कस्तो नेता हुनुपर्छ भने हाम्रो गृहमन्त्री ज्यू जस्तो हुनुपर्छ। भिडियोलाई सक्दो सेयर गर्नुहोला। जय मधेस, जय नेपाल।
गृहमन्त्री सुदन गुरुङले कानुन मन्त्री सोभिता गौतमसँग 4 घण्टा लामो गोप्य भेटवार्ता गरे। उक्त भेटवार्तामा विभिन्न भ्रष्टाचारको आरोपमा पक्राउ परेका थुनुवाहरूले आफूलाई बिरामीको बहाना बनाएर जेल सजाय छलेर हस्पिटलमा गएर बस्ने जो कुव्यवस्था छ, यो व्यवस्थालाई चेन्ज गर्नको लागि कानुन संशोधन गरेर ल्याउने तयारी गर्दैछन्। कुनै पनि आरोपमा पक्राउ परिसकेपछि 90 दिन तक हस्पिटलमा जान नपाइने, यदि आपतकालीन अवस्था परे त्यो अवस्थामा मात्रै हस्पिटलमा लैजाने र विशेष सामान्य कुराहरूमा चाहिँ जेलभित्रै उपचार गरिने व्यवस्था आउँदैछ। साथीहरू,
सुदन गुरुङ गृहमन्त्रीज्यू, तपाईँ सीमा क्षेत्रमा गएर तस्करीको बारेमा प्रत्यक्ष तपाईँले अवलोकन त गर्नुभयो है, अवलोकन गर्नुभयो र तपाईँले त्यो मोबाइलमा पनि खिच्नु भएको छ होला, धेरैवटा कुरा त्यहाँको पब्लिकले भनेको खिच्नु भएको छ। तर यो एक्सनलाई चाहिँ जस्ट स्टन्ट मात्र नहोस् है, जस्ट स्टन्ट मात्र नहोस्। त्यो एसी कोठामा बस्ने ती हाकिमहरूलाई चाहिँ कारवाही हुनु पर्यो है, त्यो कारवाही हुनु पर्यो। आज कति सामान चाहिँ तस्करीबाट छिर्यो र मेरो भागमा कति कमिसन भयो भनेर त्यो अफिसभित्र बसेर हिसाब गर्नेहरूलाई चाहिँ कारवाही हुनु पर्यो। हजुरले जुन रूपमा तपाईँ सुटुक्क गएर त्यहाँको पब्लिकहरू माझमा मिसिएर जुन हिसाबले तपाईँले त्यहाँ भएको घटनाको बारेमा, त्यहाँ भएको तस्करीको बारेमा जुन हिसाबले रिपोर्टिङ लिनु भएको छ नि, त्यही अनुसारले नै त्यो एसी कोठाभित्र बसेर तस्करीको सञ्जाल चलाउनेहरूको जागिर चाहिँ तत्काल खारिज हुनु पर्यो र तिनीहरूको अनुहार चाहिँ पब्लिक सामु आउनु पर्यो, पब्लिक सामु आउनु पर्यो र पब्लिकले तिनीहरूको मुखमा थुक्न पनि पाउनु पर्यो।
बिहानै बिहानै चट्ट गृहमन्त्री सीमाका बोर्डरमा पुगे अनि मास्क लगाए, टक्क कालो टोपी लगाए होइन, रातो कारमा चढेर च्यारर बोर्डरका सीमाहरूमा के कस्तो भइरहेछ निगरानी आफै गरेको। अब बिचौलियाहरूलाई बिचमा यसो भन्न जा भन्यो, बिचौलियाहरूले कुरो एउटै कुरा हो नि, नराम्रो कुरो छ नि राम्रो गृहमन्त्रीले आए पनि राम्रो कुरो, नराम्रो भनेर आए पनि जे पनि राम्रो छ भनेर आफै गइसकेपछि त बाइकमा कसरी ल्याइन्छ, गाडीमा कसरी ल्याइन्छ, कुन प्रहरी कोसँग सेटिङ गरेको छ, कुन अफिसर कोसँग सेटिङ छ, सब कुराको जानकारी लिइसकेपछि अहिले बोर्डरमा रुवाबासी, बोर्डरमा सबै सेटिङमा जहिल्यै चल्ने, यहाँ माथिबाट निर्देशन गयो भने गऱ्यो भने भित्रभित्र मिलो मतोमा अब कसका जागिर जाने हुन्, सबका भिडियो रेकर्ड, सबका कुराहरू रेकर्ड छन्। अब बोर्डरबाट सूचना अब डाइरेक्ट आउनेवाला छ, अब बोर्डरमा मान्छे राखेको अवस्था छ, रुवाबासी हुनेवाला। बोर्डरमा काम गर्नेहरूको त्यो सब चाहिँ कर्मचारीहरूको चाहिँ त्यो चाहिँ 20-30 वर्षदेखिको सम्पत्ति चेक जाँच गरौँ त कति लुटेखान लुटेखान त। यसो गर्नु पऱ्यो गृहमन्त्रीज्यू, यो चाहिँ भएन, यो चाहिँ रुवाबासी नै भनौँ न, अरबौँ खरबौँ पैसा लुटेर बसेका छन् बोर्डरमा बस्ने रुवाबासी। अहिले त हामीले त बेकारमा भनेको हामीलाई गाह्रो भयो भनेर पुरै अहिले चाहिँ हुन त सब नै सर्वसाधारणबाट भनेको गृहमन्त्री पुगेको अब त के थाहा, कसैलाई थाहा नै भएन। रुवाबासी।
यो तस्बिर हेर्नुहोस् साथीहरू, उहाँ हुनुहुन्छ श्रम संस्कृति पार्टीको एकदमै ठुलो नेता। जनताले उहाँका बारेमा नेपालमा अहिलेसम्म उहाँ जतिको नेता जन्मिएका छैनन् र अब नजन्मिन् पनि भनी प्रतिक्रिया कमेन्टमा दिने गर्दछन्। उनी चाहिँ अहिले श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य रहनुभएका र उहाँ पूर्व पत्रकार पनि हुनुहुन्छ, जसले पहिला एउटा अनलाइन युट्युब च्यानल चलाउनुहुन्थ्यो। हो, त्यही पृष्ठभूमि भएकाले उहाँलाई पूर्व पत्रकार पनि भनेर सम्बोधन गर्ने गरिन्छ सामाजिक सञ्जाल हुँदै। हालसालै उहाँ श्रम संस्कृति पार्टीको एउटा महान नेताका रूपमा देखिनु भएको छ, तर उहाँको महानताको पाटो अलि फरक खालको छ साथीहरू। उहाँको मुख्य शैली भनेकै विपक्षीहरूलाई असाध्यै धेरै बदनाम गराउने र आफ्नो पार्टीमा बसुन्जेल चाहिँ सम्बन्धित व्यक्तिलाई अत्यन्तै धेरै सम्मान गर्ने तथा उनको बचाउ गर्ने काम उहाँको चाहिँ रहेछ त्यो पार्टीभित्र। तर यदि कुनै व्यक्तिले केही गरी त्यो श्रम संस्कृति भन्ने पार्टी छाडेर बाहिर गयो भने उहाँले तिनै व्यक्तिको विभिन्न कुराहरू निकालेर कडा आलोचना गर्न थाल्नु हुँदो रहेछ क्या। आफू र आफ्नो पार्टी बाहेक अरू कोही पनि राम्रो छैन र नेपालमा अहिलेसम्म आफ्नो जस्तो राम्रो पार्टी नै स्थापना भएको छैन भन्ने उहाँको मान्यता देखिन्छ। यसरी उहाँ समाजमा एक किसिमको भ्रम सिर्जना गर्ने काममा चाहिँ लागिराख्नु भएको छ। त्यसैले उहाँलाई भ्रम पार्टीको एकजना सक्रिय सदस्यका रूपमा पनि हेर्न सकिन्छ, जसको काम र राजनीतिक यात्रा यसरी नै अगाडि बढिरहेको छ। मैले बुझेको उहाँको बारेमा यति नै हो। तपाईँलाई पनि केही थाहा छ भने कृपया कमेन्टमा उहाँका राम्रा नराम्रा पक्षहरू खुलेर लेख्न सक्नुहुन्छ। धन्यवाद। जय नेपाल, जय देश।
ओहो, 11-12 दिनसम्म फिल्डमा काम, मन्त्रालयमा होइन फिल्डमै गएर खानाको ठेगाना छैन, बस्नको ठेगाना छैन। सुनिल लम्सालले हिजो खाना खाएको दिउँसो 3 बजे, हेर्नुहोस् त, कहिले खाना 10 बजे हुन्छ, कहिले खाना 3 बजे हुन्छ, सुत्न कुन टाइममा हो भन्ने कुरा थाहा छैन। हरेक दिन फिल्डमा लागेर हरेक जनतासँग चाहिँ मिटिङ बसेर हरेक कसरी चाहिँ त्यसको समाधान गर्न सकिन्छ, कहाँ बाटोहरू बिग्रिएको छ, कहाँ ठेकदारहरूले अनियमितता गरेका छन्, कहाँ अनियमितता भएको छ, अन्य कुराहरूमा अनियमितता भएको छ, यसरी लाग्ने चाहिँ पक्कै यस्ता मन्त्री पाउनु देशको लागि चाहिँ ठुलो सौभाग्यको कुरा हो। युवा भनेको कस्तो हुन्छ, कसरी काम गर्न सक्छन् त? शरीर त उनीहरूको पनि शरीर छ होला नि त, के नपुग्दो थियो? मन्त्री भइसकेपछि मन्त्रालयमा बसेर अर्डर दिए हुन्थ्यो नि त। अहिलेसम्म हामीले मन्त्रीहरूले गरेको देखेको हो नि त, मन्त्रालयमा बस्ने, अर्डर दिने, एसीमा बस्ने, मस्त आरामसँग विभिन्न ठेकदारहरूसँग बार्गेनिङ गर्ने, त्यो छैन। फिल्डमै के के काम भयो त? हरेक जनताका गुनासोहरू सुन्दै यसरी हिँड्नु पक्कै पनि देशले चाहिँ साँच्चै राम्रो मन्त्रीहरू पाएको छ। भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल भनेको रूपन्देही क्षेत्र नम्बर 1 यानि हाम्रो क्षेत्रको मन्त्री हो भनेको यहाँ केहीले भन्नुहोला ओहो कति गुणगान गाएको। हामीलाई कसैको गुणगान गाउनु नगाउनु केही पनि जरुरी छैन। राम्रो काम गरेकोलाई राम्रो काम गरेको भन्ने हो, काम नगरेकोलाई काम नगरेको नै भन्ने हो। काम गर्ने, देशको लागि गर्ने मान्छे आए मात्रै देशलाई फाइदा हो, तपाईँ हामीलाई फाइदा हो। यदि बसेर मन्त्रालयमा बसेर विभिन्न कुराको भाग बन्डा गर्ने चाहिँ हामीलाई चाहिएको होइन। साथीहरू, यसरी खटिने मन्त्रीहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? मलाई त साँच्चै साथीहरू अहिले गर्व लागेको छ कि यस्ता मन्त्रीहरू साँच्चै हामीले जिताएर पठायौँ जस्तो लागेको छ। मैले कसैको गुणगान गाएको चाहिँ होइन, त्यो आफूले प्रत्यक्ष देखेको कुरा भन्दैछु तपाईँहरूलाई। सुनिल लम्सालले हिजो खाना खाएको दिउँसो 3 बजे, हेर्नुहोस् त, खानाको ठेगाना छैन, हिँड्नको ठेगाना छैन। साँच्चै यो कामको लागि चाहिँ सल्युट नै गर्नुपर्छ साथीहरू। यस्तो बेलामा चाहिँ जुन सरकारले यो रफ्तारमा काम गरेको छ, हरेक नेपालीले साथ दिउँ, राम्रोलाई राम्रो भनौँ, नराम्रोलाई नराम्रो नै भनौँ। जनता चाहिँ निष्पक्ष भएर बाँच्न सक्नुपर्छ। हामी कसैको पनि अन्धभक्त होइन। यस विषयमा तपाईँलाई के लाग्छ? आफूमा लागेको कुरा कमेन्ट गरेर हामीसँग नियमित रूपमा पनि जोडिनुहोला। धन्यवाद।
महाभारतमा जब दुर्योधन र दुशासनको जन्म हुन्छ, प्रकृतिले
बार बार सनातन धर्म र बार बार महाभारतको नाम नलिके जोगी, तै जस्तो जोगीले गर्दा त हाम्रो सनातन धर्म पछि परेको हो, तै जस्तो जोगीले गर्दा त हाम्रो सनातन धर्मको बदनाम भएको हो। अनि तँ जोगीलाई हर्के त्यति नै मन पर्थ्यो भने तैँले चुनावको बेला चाहिँ किन केपी बाको लागि भोटमा आएको त नि? तैँले चुनावको बेला आमालाई भिडियो कल गरेर केपी बालाई भोट हाल्नुपर्छ, केपी बा देशभक्ति हो भन्दै तैँले एमालेको लागि भोटमा आएको हो कि होइन भन् त? अनि चुनाव सकिने बित्तिकै बालेन शाहको सरकार बन्ने बित्तिकै तेरो गाँडमा के जलो, तेरो गाँडमा के जलो र अनि त्यसपछि हर्के हर्के भन्न थालेको, किनभने तँलाई लाज भयो नि त चुनावपछि त केपी बा भन्न होइन? हाम्रो त्यत्रो भाइहरू मारिदिने, देश लुट्ने, 35 वर्षसम्म देश बेचेर हाम्रो नेपाल देश खोक्रो बनाइदिने, 100 वर्षपछि धकेल्ने तेरो बाउ केपी हो नि त। अनि त्यसपछि चुनाव सकिने बित्तिकै त तँलाई केपी बा भन्न लाज भयो। अनि केपी बा भन्न लाज भएपछि अनि हर्केतिर ट्रान्सफर भएको तँलाई थाहा छैन? तँ चुनावको बेला तँ केपीको एक नम्बरको केपीको झोले होस्, तँ जोगी एक नम्बर केपीको झोले होस्। अनि चुनाव सकिने बित्तिकै बालेन सरकार बनेपछि तँ हर्के हर्के भन्न थालेको। तँलाई त्यति नै हर्के मन पर्थ्यो भने चुनावको बेला चाहिँ किन केपीको लागि भोट मागिस्? हर्केको लागि भोट माग्नुपर्छ नि त खाते। हामी 2/3 दिने जनता बालेनको साथमा छौँ। अब अझै स्थानीय चुनावमा हेर, हर क्षेत्रमा बालेन शाहले घन्टीले जित्छ, किनभने स्थानीयमा सबै यो एमाले काङ्ग्रेस यिनीहरूको सरकार छ। स्थानीय तहमा सबै यो चोरहरूको सरकार छ। यो सब चोरहरूको सरकारलाई बढालेर सब घन्टीले जित्छ। अनि हेर्दै जा, अब 30 वर्ष बालेन सरकार हो, के गर्छस् त जोगीले? त जोगी, एमाले, काङ्ग्रेस, हर्केको हली त चुनाव अगाडिदेखि बालेन शाहको खुट्टा तानेको, चुनाव अगाडिदेखि बालेन शाहको पछि परेको, दुनियाँ दिवाना बालेन शाहको बदनाम गर्नको लागि पछि परेको हो। तर केही पनि नापिनस् नि, जनता बालेनको साथमा छ, सरकार बालेनको छ, जनता बालेनको साथमा छ। त जोगीले केही पनि खुत्याउँदैनस्, भरम छरेर बस्छ जोगी। जति बेला पनि धर्मको मनभरि पाप छ, मनभरि किरा परिसकेको छ, मनभरि पाप छ, त किन धर्मको कुरा गर्छस्, किन धर्मको बदनाम गर्छस् हौ मनभरि पाप लिएर जोगी?
सुदन गुरुङले भने, म जनताको पीडा र समस्या बुझ्न गएको हो र मैले बुझेँ त्यहाँ के के गतिविधि भइरहेको छ र अब म समाधान गर्नेछु। वाउ, उहाँलाई त 77वटै जिल्लाबाट सम्मान स्वरूप एक एक लाइक गरौँ है।
सुदन गुरुङ कस्तो नेता रहेछ केटा हो, जनताहरूको सामु पुगेर उनीहरूको आवाज सुनेर चटक्क निस्किदिने होइन। पहिलेको नेताहरू कति मजाको थियो, एसीमा बसेर कति मजाले हावा खान्थ्यो अनि ठुल्ठुलो भाषण दिन्थ्यो, वाह कति मजा आउँथ्यो यार। तर उहाँहरूले कति धेरै विकास गरेको थियो। जय हो सुदन गुरुङ, जय।
बालेन बोल्दै बोल्दैन, हर्क चुप लाग्दैन। ए हर्कलाई देशको चाहना, बालेनलाई चाहिने बहाना। ए प्रधानमन्त्री भएर ढुङ्गा बोक गएर, ए ढुङ्गा र बेल्चा नबोकी देश विकास कहिल्यै हुँदैन।
गगन थापा, प्रदीप ज्ञवाली, वर्षमान पुन, बाबुराम भट्टराई, त्यसपछि राजेन्द्र लिङ्गदेन, त्यहाँ जो जो पुग्नु भइरहेछ अरू पार्टीबाट, आज म पुग्नु भइरहेछ लाउँदैछु। लिसन मी भेरी केयरफुली है, राम्ररी सुन्नु होला। तपाईँहरू जो जो अपोजिसन पार्टीबाट आज हाम्रो रवि हाम्रो पार्टीले इन्भाइट गरेको थियो, तपाईँहरू त्यहाँनिर पुग्नु भएछ। तपाईँहरू सबैजनालाई अरू बेला गाली गलौज जे भने पनि आज चाहिँ नमस्कार गर्छु सबैजनालाई, मनदेखि गरेको नमस्कार हो, फेरि अरू दिन नहेर्नु होला। नमस्कार, एकदम धेरै नमस्कार, सम्मान, जय घन्टी, जय देश, जय नेपाल भन्छु तपाईँहरूलाई। मलाई खुसी लाग्यो तपाईँहरू त्यहाँ पुग्नु भएछ। तर म I tell you true exact, म सत्य बोल्छु कि म अझै I'm confuse. मलाई I don't know why, मलाई थाहा छैन यो अरू पार्टीकोलाई बोलाउने नियम के हो, के कारण हो, मलाई थाहा भएन। मैले सोधेको मलाई भनिदिनु पनि भएन कसले पनि, होइन। तपाईँ सबैजनालाई मनैदेखि रेस्पेक्ट, माया छैन, बिल्कुलै छैन, रेस्पेक्ट छ, माया छैन आजका दिनका लागि, भोलिको दिन I don't know. Opposition पार्टीको भूमिका पार्लियामेन्टमा सबैभन्दा स्ट्रङ हुन्छ। यहाँ यो जरुरी छैन कि सरकारले चाहिँ सबै कुरा जायज मात्रै गर्छ। सरकारका डिसिजन, सरकारले राखेका मागहरू, सरकारले ल्याउने कानुनहरू सबै कुरा सही हुन्छ भन्ने हुँदैन। नो वे। अपोजिसन पार्टीको जहिले पनि पार्लियामेन्टमा स्ट्रङ भूमिका हुन्छ। तर मैले यो भन्दै गर्दाखेरि 46 सालदेखि आजसम्म आएर हेर्नु होला, काङ्ग्रेस, एमाले, माओवादी तपाईँहरूले के के गरेको छ। आज मैले ल तपाईँहरूले देशलाई कहाँ पुर्याउनु भयो, हिजो 76 जना कसरी मारिए, भ्रष्टाचार कति भइरहेछ देशमा, महाकाली सन्धि कसरी भयो, एमसीसी पास कसरी भयो, भ्रष्टाचार हुन कतै काहीँ बाँकी छैन। हाम्रो नेपालको इज्जत अरू विदेशी सामु कस्तो छ मैले भनिराख्नु पर्दैन, तपाईँलाई राम्ररी थाहा होला। तपाईँहरूले कसरी पार्टीलाई अगाडि बढाउनु भयो, पार्टीको सभापतिको सोच कस्तो छ, पार्टीका कार्यकर्ताहरूको सोच कस्तो छ, यो यसमा कुनै पनि शङ्का छैन। अलिकति लाज हुनुपर्छ, अलिकति डर हुनुपर्छ, अलिकति घिन हुनुपर्छ, भगवान्सँग डराउनुपर्छ। हामीले धर्म गरेको हामीसँग हुन्छ। पहिला जलेको अनि गोली चलेको, यो भन्दै गर्दाखेरि अलिकति जिब्रो कामेन, अलिकति खुट्टा कामेनन्। कस्ता संस्कारबाट आएका छोराछोरीले, कस्तो पार्टीले चाहिँ कार्यकर्तालाई यो खालको संस्कार दिन्छ कि पहिला 24 आयो अनि 23 आयो, पहिला छोरा जन्मे अनि बाउ जन्मे, पहिला छोरी जन्मिन् अनि आमा जन्मिन्, कसरी पहिला जलो अनि गोली चलो? पहिला गोली चलेको हो नि, भदौ 23 आएर 24 आएको हो नि। अनि अहिले पनि धेरैजना खराने ग्याङ किन हिजो भदौ 24मा आगो लाग्दाखेरि त्यहाँनिर खराने सबै त्यहाँ भएका जति राष्ट्रिय स्वतन्त्र पार्टीका मात्रै छौ भनेर लेखेर दियाउ त, लेखेर दियाउ ल, तिमीहरूसँग प्रमाण छ, लेखेर पुर्याऊ। जति छन् आगो लाउने ती सबै राष्ट्रिय स्वतन्त्र पार्टीका हुन् भनेर। त्यहाँ काङ्ग्रेस, एमाले, माओवादी सबैका छन्। बुझ्या हो नि, बुझ्या हो नि। पुग्नु भइरहेछ त्यहाँ, पुग्नु भइरहेछ तपाईँहरू सबैजना त्यहाँनिर हो। म फेरि पनि भन्दैछु, गगन थापाको इन्ट्री छैन, राजेन्द्र लिङ्गदेनको इन्ट्री छैन भित्र, प्रदीप गेवालीको इन्ट्री छैन, बाबुराम भट्टराईको इन्ट्री छैन सदनमा भित्र, कोही पनि छैन। तर राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री बालेन्द्र शाहज्यू, रवि लामिछाने सर सभापति, पार्टीले स्वयं निर्णय गर्छ। पार्टीले साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टीले देशलाई अगाडि बढाउन खोज्दैछ, भ्रष्टाचार निर्मूल पार्न खोज्दैछ, चाहिने कुरामा कानुन ल्याउन खोज्दैछ भने साथ र सपोर्ट गर्ने हो कि देश बनिन्छ नि। नेपाल देश बनिनु भनेको हाम्रो देश बनिनु हो, हामी सबैजना पर्छौँ। सरकारले भोलि कुनै फेसिलिटी ल्याउँछ, कुनै सुविधा दिन्छ, कुनै कानुनले कडा बनाउँछ भने हामीले त्यसमा पर्नुपर्छ कि हामीले पनि कानुनमा बाँधिनुपर्छ। सुविधा दिन्छ भने सबैले दिन्छ नि। राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिने मात्रै भनेर यहाँ कुनै पनि त्यस्ता कानुन ल्याएको छैन नि, छँदै छैन नि। सरकारलाई साथ दियो, साथ दिनु। सरकारले राम्रो काम गर्दाखेरि गलत काम गर्छ आवाज उठाउनु होला, तर राम्रो काम गर्दाखेरि पनि खुट्टा तान्ने काम नगर्नु होला। हाम्रो देश अगाडि बढ्दैन, हाम्रो देश अगाडि बढ्दैन। देशमा विकास हुनु, देशमा भ्रष्टाचार हुनु भनेको हामी जनताका लागि फाइदा हो। तपाईँहरू नेताभन्दा त धेरै देशमा जनता छौँ नि, सर्वसाधारण हामी छौँ नि। एक छाक खाना र लाउन सबैले पुग्नुपर्छ नि। भ्रष्टाचारको अन्त्य हुनुपर्छ नि, बलात्कारीलाई जेलमा कोच्नुपर्छ नि, हत्यारालाई जेलमा पुर्याउनुपर्छ नि, भ्रष्टाचार गर्नेलाई जेलमा पुर्याउनुपर्छ नि। जोसुकै परुन्, यसमा राष्ट्रिय स्वतन्त्र पार्टीका सामेल छन् भने पनि तिनीहरू पनि पुग्छन्। तर पहिला गोली चलेको हो अनि जलेको, तपाईँले यसरी बुझ्नुपर्छ। होइन भने तपाईँहरू त्यसै पनि सिद्धिसक्नु भइरहेछ। गाडेको मुर्दाहरू फर्केर आउला, तपाईँहरूको फर्केर पार्लियामेन्टमा फेरि फर्केर आउने आश छैन। यस्तै खालको बोल्दै जानुभयो, यसरी नै सरकारका हरेक राम्रा काममा, कदममा पनि, कानुनमा पनि तपाईँहरू भाजो हाल्दै जानुभयो भने जनताहरूले साँच्चै मजाले हिजो त छुट्याएका छन्, अझै रलपल अलिकति रहेको छ, दुधको दुध पानीको पानी बनाएर चर्लक्क छुट्याइन्छन्। न्याउरी मारी पछुतो होला, आफ्ना खुट्टामा आफै बन्चारा हिजो तपाईँहरूले हान्नुभएको, तपाईँहरूको थुतु नो प्लस जोगाउन नजान्दाखेरि विचार गर्नुहोला। सरकारलाई साथ र सपोर्ट चाहिएको छ, हामीलाई देश बनाउनु छ, फरक परेन। अनि म यति भन्छु, सर्वोच्च अदालतबाट निर्दोषले जेल जानु नपरोस्, दोषीलाई नछोड्नु होला, पार्टी नहेरिकन कानुन फैसला सुनाउनु होला। गृहमन्त्रीज्यूले पनि त्यही गर्नु होला। जो निर्दोष छ त्यसले न्याय पाओस्, जो दोषी छ त्यसलाई जेलमा कोच्ने काम गर्नु होला। पार्टी होइन, पार्टीभन्दा पहिला व्यक्ति आउँछन्, त्यो व्यक्तिलाई साँच्चै मार्कामा परेको छ, फरक परेन। भोलि एमाले काङ्ग्रेस माओवादीका छन् र कसले नभएको अभियोग लगायो भने यिनीहरू एमाले काङ्ग्रेस माओवादीका भनेर तिनीहरूलाई जेलमा हाल्ने होइन, तिनीहरूले जेलबाट बाहिर बस्नुपर्छ। कानुन सबैका लागि बराबर होस्। हाम्रो पार्टीले यही गर्ने कोसिस गर्दैछ, तर खुट्टा नतान्नु होला। तान्नुभयो भने त तपाईँहरू आफै सिद्धिनुहुन्छ। हिजो पनि तपाईँहरूले खेदो गरेर हो आज राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा छ। तपाईँहरूले बोल्नुभयो जलाउने र बनाउने भनेर, किन र जलाउने र बनाउने? भदौ 23मा त्यत्रो विधि 23-24 जना मान्छे मारिँदाखेरि तपाईँले भदौ 24मा के एक्सपेक्ट गर्नुभएको थियो? फुलको बुके लिएर केपी ओलीलाई र रमेश लेखकलाई यसरी फुलको बोकेर माला लगेर र लड्डु र पेडा लगेर खुवाउनु पर्ने? नो वे, यो हुँदैन। मान्छे मारिएका छन्, मान्छेका छोराछोरी मारिएका थिए त्यहाँ, न रबरको गोली न पानीको फोहोरा, डाइरेक्ट सुट। यो कसरी हुन्छ? के माग राखेका थिए र? भ्रष्टाचार हुनु भएन, हामीलाई जागिर यहीँ चाहियो, यो गलत भयो। नेपो किड्सको ट्रेन चलाएको थियो नेताका छोराहरूको, शेरबहादुर देउवाको छोरा के गर्दैछ आज? पासपोर्ट काण्डदेखि लिएर कुन काण्डमा मुसिएको छैन, हेर्दै हुन्छ नि।
जनताका छोराछोरीले एउटा धनियाँको बोट उमार्ने अवस्था नभएका बेलामा ऊ लुइस भेटोङ, गुच्ची र प्राडाको क्रिसमस ट्री बनाएर बसेको होइन? जनताका छोराछोरी मारिँदै गर्दाखेरि सेरेका घरमा पैसा डढेका हुन् नि, अनि केपी ओली बोल्ने एआईको पैसा हो भनेर, अनि कार्यकर्ता बोल्ने पहिला चलेको अनि गोली चलेको। सिरियसली यसै भनेर सकिनु भएको, अझै पनि यस्तै बोल्दै जानु भने सकिनुहुन्छ। हाम्रो पार्टी अझै ठुलो बन्दै जान्छ, विचार गर्नु होला।
यो पतञ्जलि जग्गाको मुद्दा सम्बन्धमा माधव नेपाल आफू मात्र परेनन् कि उनले चाहिँ उनको क्याबिनेटका सबै मन्त्रीहरूलाई पनि पारेका छन्। अहिले जुन चाहिँ हदबन्दीभन्दा बढी जग्गा राख्न दिने, बेच्न दिने अनि चाहिँ साटफेर गर्न दिने आदेश, त्यो चाहिँ जुन प्रक्रिया क्याबिनेटको आदेशबाट नीतिगत निर्णय गर्दै नीतिगत भ्रष्टाचार त्यति बेला जसरी भएको थियो, त्यसमा चाहिँ अहिले विशेष अदालतले माधव नेपाल सहित उनका क्याबिनेटका एटलिस्ट 8 जना मन्त्रीहरूलाई चाहिँ बकपत्रको लागि बोलाएको छ। त्यसमा चाहिँ डाक्टर मिनेन्द्र रिजाल लगायत संयुक्त सरकारमा मिलीभगत गरेर खाने सबै पार्टीका मन्त्रीहरू परेका छन् के। त्यसमा चाहिँ पूर्व मन्त्री मृगेन्द्र सिंह यादव, त्यस्तै रकम चेङजोङ, उमाकान्त चौधरी, महेन्द्र प्रसाद यादव लगायतका मान्छेहरू चाहिँ रहेका छन्। त्यसै गरी चाहिँ पदमराज भट्ट र जगन्नाथ पन्त त्यो अख्तियारमा कागजात तयार गर्ने मानिसहरूलाई पनि बकपत्रको लागि आउनु भनेर भनेको छ। एक किसिमले भन्यो भने विशेष अदालतले प्रमाणको चाङ चारैतिरबाट चाहिँ तानिसकेको, अनुसन्धानका विविध फाइलहरू त्यहाँ चाहिँ डिस्प्ले भइसकेको अवस्था देखिन्छ। यो केस चाहिँ मूलत के हो भनेदेखि यो पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपाल भनेर रामदेव बाबासँगै मिलेको एउटा कम्पनी नेपालमा खोलिएको र त्यो कम्पनीको चाहिँ 300 रोपनीभन्दा बढी जग्गालाई चाहिँ बेचबिखन गरेर हिनामिना गरेको सम्बन्धी मुद्दा हो यो। 93 जनालाई मुद्दा चलाएको थियो। त्यसमा माधव नेपाल लगायत अब क्याबिनेटका मन्त्रीहरू पनि परेका छन् र यो चाहिँ 2082 साल जेठमा चाहिँ दर्ता भएको मुद्दा हो। अब जहाँसम्म माधव नेपाल संलग्न भएको, उनको क्याबिनेट संलग्न भएको भन्ने कुरा छ, त्यो चाहिँ माधव नेपालले नै ठाडो आदेश दिएर 2066 साल माघ 18 गते चाहिँ त्यो पतञ्जलिलाई हदभन्दा बढी जग्गा बिक्री सट्टापट्टा गर्नको लागि दिलाएका रहेछन्। हो, त्यो सट्टापट्टा गर्दाखेरि चाहिँ यति 93 जना मानिसहरूले चाहिँ करिब करिब भनौँ न 18 करोड 58 लाख बराबरको हिनामिना गरेको भन्ने चाहिँ देखिन्छ। त्यो चाहिँ बाँडीचुँडी खाएको देखिन्छ कि यो जग्गा चाहिँ टोटल जग्गा चाहिँ 314 रोपनी 15 आना जग्गा चाहिँ हिनामिना भएको भनिएको छ। अब त्यो कति के हिनामिना भएको हो, कस्तो भएको हो, त्यो त अदालतले अब प्रमाण लिइसकेको छ, त्यहाँ जान्दछ नि र अगाडि प्रोसेसिङ हुँदैछ। जे भए पनि माधव नेपाल पनि चोखा रहेनन् र माधव नेपालका टिम मन्त्रीहरू अब अरू के केमा पर्ने हुन् भन्ने कुरा यसमा त परेकै छन् होइन, त्यो चाहिँ सबै हेर्नुपर्ने हुन्छ। अब अहिले सम्पत्ति विवरण बुझाउन पनि भनेर अनुरोध गरेको छ आयोगले, बुझाएका छन् कि छैनन् यी क्याबिनेटका मन्त्रीहरूले, माधव नेपालहरू सबैले होइन। केपी ओलीले त म बुझाउँदिनँ, कुनै पनि हातले सम्पत्ति विवरण बुझाउँदिनँ भनिरहेको थिए। ल अब हेरौँ, अलिअलि कारबाही चाहिँ हुनैपर्छ। जति बदनामी गराएका छन् यो देशलाई, यो सिस्टमलाई, व्यवस्थालाई र चाहिँ देशको ढिकुटीलाई लुटेर देश विकासमा जसरी अवरोधहरू आएको छ, यी कुराको करेक्सन चाहिँ अब हुनैपर्छ। यसैको लागि यो सरकारले म्यान्डेट पनि पाएको छ र अदालतले स्वतन्त्र रूपले नै यी कुरा चाहिँ अगाडि बढाउन सक्दछ, यदि वातावरण र फेसिलिटी चाहिँ सरकारले बनाइदिएको खण्डमा।
ताजा खबर साथीहरू, ताजा खबर। हिजो धनकुटाको कार्यक्रममा चाहिँ नि नरनाथ गौतमले पार्टी छोडेर रोएको खुलासा भएको छ है। हर्क साम्पाङको चाहिँ नरनाथ गौतमले चाहिँ पार्टीको साधारण सदस्य समेत नरहने गरेर उहाँले चाहिँ राजीनामा दिएर हर्क साम्पाङको सिद्धान्तबाट देश बन्दैन, म चाहिँ लागे आफ्नो बाटो भनेर जब लागेपछि हर्क साम्पाङले आँसुको भल बगाएका छन्। उहाँलाई चाहिँ अब राजनीतिक सकियो भनेर, किनकि सबैले छोड्दै आरे। उता ओखलढुङ्गाका जिल्ला समितिका टोटल प्यानलसहित अस्ति धरानमा 100 भन्दा बढीजनाले र धेरैजना ठुला ठुला केन्द्रीय कमिटीका व्यक्तिले राजीनामा दिएपछि हर्क साम्पाङ अहिले बिचराधीन एक्लो महसुस भएर रुनु भएको छ, रोएको छ हर्के।
अनि त्यति मात्र नभएर अनि बालेन शाहले जुन सीमा विवादको नारा लिएर पार्लियामेन्टमा बोलाउला भनेर बसेको थियो अरे बालेनलाई गएर बालेन शाहले त्यो दिन सीमाको सबै प्रमाणहरू छन् भनेर मजाले बोलेपछि अब यसलाई सक्दिनँ मैले, म असफल भएँ भनेर रोएको खुलासा भएको छ है साथीहरू। सक्दो सेयर गर्नुहोस्। हर्किया कालो करतुत निस्क्यो यार, 101 निस्क्यो कसम।
विगत सत्तामा हुँदाखेरि यी कुकुर र बिराला जस्ता हुने केपी ओली, प्रचण्ड, झलनाथ खनाल र माधव नेपाल अनि विद्या भण्डारी राष्ट्रपति, पूर्व राष्ट्रपति, यी कुकुर र बिराला जस्ता हुने सत्तामा रहँदाखेरि अहिले यी एक हुन लागेका छन् रे। हाँसोको कुरो क्या, ए तेरीमा कुकुर र बिराला जस्तो व्यवहार गर्थ्यौ पहिला सत्तामा रहँदा। तेरा त हुने कि प्रधानमन्त्री, म हुने कि प्रधानमन्त्री, तेरा मान्छे हुने कि मेरा मान्छे हुने कि मेरो पार्टी हुने कि तेरो पार्टी हुने भनेर तिमीहरू धाँधली गरेर सरकारमा जान्थ्यौ। अहिले तिमीहरू एक हुने, के को लागि एक हुने? अब किन एक हुने? तिमीहरू बुढा बाँदरलाई अब कसले चाहिँ, तिमीहरू बुढा बाँदरलाई अब कसले चाहिँ पत्याउँछ? तिमीहरूलाई पत्याउने भनेको नि, अब तिमीहरू बुढा बाँदरलाई पत्याउने भनेको तिमीहरूकै झोला बोक्ने र तिमीहरूकै हलीगोठालालाई मात्रै पत्याउने हो नि क्या। अब जनताले पत्याउँदैनन्, यो लेखेर राख्दा हुन्छ। तिमीहरू बुढा बाँदरलाई जनताले कुनै पनि हालतमा पत्याउँदैनन्। र अब सरकारले, यो बालन सरकारले जान्ने हो भनेर गर्ने नै हो भने बालन सरकार, सम्माननीय प्रधानमन्त्री बालन सरकारको टिमले अब गर्ने हो भने विद्यादेवी भण्डारीदेखि बाहेक प्रचण्ड, केपी ओली, झलनाथ खनाल अनि त्यो के अरे अर्को कुन छ शेरबहादुर देउपा, यी सबलाई जेल हाल्नुपर्छ माधव नेपाल सहित, सरकारले जान्ने हो भने। तेरीमा भुसडी हो, अब तिमीहरू एक हुने, अझै पनि तिमीहरूलाई सत्ता चाहिने, अझै तिमीहरूलाई भत्ता चाहिने, अझै तिमीहरूलाई कुर्सी चाहिने, अझै तिमीहरूलाई प्रधानमन्त्री चाहिने। तेरीमा कुकुर हो, 35 वर्षसम्म लुट्दा पनि पुगेन तिमीहरूलाई, तेरीमा फटा हो। अब जनताले पत्याउँछन्? अब पत्याउँछौँ हामी तिमीहरूलाई त नि, तिमीहरूलाई त तिमीहरूको मरण जेलमा हुनुपर्छ। अब तिमीहरूको मरण क्या, 35 वर्षसम्म चाहिँ यो देशलाई चाहिँ तहस नहस बनाएर देशको ढिकुटी रित्यायो। अहिले तिमीहरूलाई फेरि तिमीहरू एक हुने अहिले, तेरीमा चोर हो, बुढा बाँदर हो, तिमीहरूलाई त अब चाहिँ एक भयो, तिमीहरू एक हो कि दुई हो? यो सरकारले अब तिमीहरूलाई विद्या भण्डारी, पूर्व राष्ट्रपति विद्या भण्डारीदेखि बाहेक यी सबलाई जेल हाल्नुपर्छ, यी सबलाई जेल हाल्नुपर्छ, यी छोड्नै हुँदैन यिनलाई, जेलमै यिनको मरण जेलमै पार्नुपर्छ। जसरी चाहिँ नि त्यो पहिला प्रतिशोध साध्ने होइन यिनको, किनभने यिनको सम्पत्ति शुद्धिकरण र यिनले चाहिँ यो जुन छ नि अस्ति चाहिँ नि जेनजी आन्दोलन 23-24मा भयो नि घटना हो, त्यसमा चाहिँ नि यो केपी ओलीलाई र ती पहिलाका ती बाँदरहरूलाई चाहिँ सम्पत्ति शुद्धिकरणमा यिनको चाहिँ नि धेरै अरबौँ यिनले हिनामिना पारेको हुँदा यिनलाई त्यही चाहिँ नि उसमा जेल हाल्नुपर्छ, कुनै प्रतिशोधले होइन। त्यति निर्दोष एउटा चाहिँ के अरे राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेलाई निर्दोष व्यक्तिलाई तिमीहरू कति ठाउँ कुदायो, हँ? कति वर्षसम्म राख्यौ तिमीहरूले जेलमा? तेरीमा भत्तुवा हो, कहिले चाहिँ नि काठमाडौँको कारागार त कहिले भैरवाको, कहिले पोखराको, कहिले उहाँ चाहिँ नि बुटोलको, तेरीमा चुत्तिया हो। तिमीहरूलाई किनभने लाग्छ क्या तिमीहरूलाई चाहिँ आँसु लागेको, रवि लामिछानेको आँसु लागेको, राष्ट्रिय स्वतन्त्र पार्टी सभापति आदरणीय रवि लामिछानेको तिमीहरूलाई आँसु लाग्छ क्या। तिमीहरू त चोर त त्यो जेलमै पुग्नुपर्छ। ल मेरो भनाइ, आफ्नो भनाइ पनि यहीँ राखेँ। हामी सारा जनताको माग पनि यही हो, यी चारजना जेल जानै पर्छ कुनै पनि हालतमा। केपी ओली, प्रचण्ड, झलनाथ, माधव नेपाल, तिमीहरू चोर बाँदरहरू जेल जानै पर्छ। ल सम्पूर्णमा यही जानकारी गराए। धन्यवाद, नमस्कार, जय होस् बालन सरकार, यिनलाई जेल कोचियोस् छिटै, त्यो देख्न पाऊँ।
वाम गठबन्धन होइन, यो अन्धा वाम गठबन्धन हो। संसार हेर्ने आँखैलाई छेक्यो जालैले, जान्न जान्न भन्दा भन्दै लान्छ कालैले। यो भन्ने उमेरमा यो के को नाटक? एकअर्काको हात हटायो भने यिनीहरू सिधा उभिन सक्दैनन्। यिनीहरूलाई ल 10 मिनट सिधा उभियौ, प्रधानमन्त्री दिन्छु भन्यो भने यिनीहरू उभिन। अघिल्लो पल्ट त तिमीहरूलाई दीपक भट्टले मिलाइदियो होइन, आज ऊ त खुद जेलभित्र छ। डिप स्टेट भएका थियो उसको होइन, उसको इसारामा छमछम चल छैया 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 नाच्थ्यो। योपल्ट कसले मिलाउन आँटेको हो तिमीहरूलाई? जनता जान्न चाहन्छ के हुँदैछ देशमा, के हुन्छ अब यो देश?
कुहिएका माछा, सडेका माछा। लौ न गृहमन्त्रीज्यू, यी कति बाँकी छन्, यिनले यी पक्राउ पर्नको डरले नै वाम अन्धवाम एकता, यिनीहरूको अन्धवाम एकतालाई मेरो सलाम छ। तर जेलमा पनि यिनीहरू एकता नै हुनुपर्छ है, सँगै एउटै कोठा। तिमीहरूलाई हेरेर नि कसै हेर्नु, यो जोकरहरूको एउटा समूह जस्तो देखिँदैन। हिजो केपी ओलीले माधवको नाम लिँदा कुल्ला गर्छु भन्थ्यो, हिजो हात मिलाएछ। राम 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 राम, बोल्दा थरथर काम्छन् यिनीहरू। थुके भने नि थुक यो चिउडा भन्दा मुनि झर्दैन, चिउडामै अड्किन्छ यिनीहरूको। यिनीहरूको पिसाब अडिँदैन, कट्टुमै मुत्छन्। मानिलिउ पिसाब भेट्न टोइलेटसम्म पुग्यो भने यिनीहरूले इजार लाउन सक्दैन। यिनले अझै देश सम्हाल्ने रे। हे भगवान, यो के भयो? बस कर, बस कर, यो देशलाई बक्स गरिदेऊ तिमीहरू। चल छुट्टा नै है।